भन्छन् नि, खाना मिठो बनाउन कुनै ठुलो सेफ हुनै पर्दैन, अलिकति माया अनि अलिकति दिमाग लगाए पुग्छ। आज भने किचनमा अलिकति बेग्लै गरियो। फर्सी अनि चिकेन एकै ठाउँमा मिसाएर ड्याम्मै भुटियो। पाकेपछि अलिकति चाखेर के हेरेको थिएँ, बाफ रे, ओ my God, जिब्रो नै पड्किने गरी कस्तो मिठो भएको हो। अब भात पकाउन त हामी नेपालीको आफ्नै अन्तर्राष्ट्रिय प्रविधि छँदैछ, हातको औँलाले पानी नाप्ने। धेरै विचारै नगरी सोझै औँलाले नापेर बसालेको कुकरले पनि बबाल दुई सिटी हान्यो गाँठी। त्यसपछि तातो तातो भात र फर्सी चिकेनको तरकारी पस्किए। तर यो खानाको असली ब्याकग्राउन्ड स्कोर त त्यति बेला थपियो जब मम्मीले गाउँबाट मायाले पठाइदिनु भएको शुद्ध भैँसीको घिउ र जिब्रो रसाउने अमिलो आँपको अचार थालको एउटा छेउमा राखियो। त्यसपछि बुढाबुढी दुवैजनाले थाल अगाडि राखेर खान बसियो। ओ my God, तातो भातमा घिउ पग्लेको अचारको अमिलो अनि फर्सी र चिकेनको तरकारी, आमा म त स्वर्गमा छु जस्तै लाग्यो। आज त चम्चा काँटा छोडेर सोझै हात चाटी चाटी खाइयो। ल खै आजको हाम्रो सादा र बबाल खाना। अनि तपाईँहरूले चाहिँ कहिले फर्सी र चिकेन यसरी मिसाएर खानुभएको छ कि छैन? यदि छैन भने आजै ट्राई गर्नुहोस् है। अनि कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला है फेरि। अनि फलो गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला मन परेदेखि।